ल हाम्रोमा चाहिँ अस्ति अन्डर 19 जित्ने टिमलाई चाहिँ अलिकति हाम्रो बेलबारी फुटबल क्लबले चाहिँ अलिकति सम्मान गर्ने प्र्याक्टिस गर्नको लागि चाहिँ एउटा बुट दिँदैछौँ हामी सबै। फुटबल बुट हस्तान्तरण गर्दैछौँ है त। एउटा नेसनलको ट्याग लगाउनु पायो भने त झन् खुसी हुन्छ। अब बेलबारीकै एउटा नाम हुन्छ, मोरङकै नाम हुन्छ, पूर्वकै नाम हुन्छ। ल मजाले अझै मिहिनेत गर्नु। ट्रेनिङ हाम्रो डन भइसकेको छ। सबैभन्दा धेरै चाहिने नै फिटनेस हो, फिटनेस त राखिराख्नुपर्छ, त्यही भएर।
रामुको।
हेलो नमस्ते टु एभ्रीवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग पनि फुटबलकै हुनेछ। र म चाहिँ यहाँबाट चाहिँ जानु आँटेको छु। अहिले चाहिँ 2:45 भइसकेको छ। घरबाट अब चाहिँ म लाग्न आँटेको छु। त्यहाँ फिल्ड पुगेपछि म तपाईँहरूलाई देखाउने छु है त। ल म चाहिँ यहाँ ग्राउन्ड आइसकेको छु। ग्राउन्ड आइसकेर चाहिँ यस्तो गर्मीमा चाहिँ यहाँ आएपछि यस्तो शीतल हुन्छ कि अर्कै फिल हुन्छ क्या ग्राउन्डमा आइसकेपछि। ग्राउन्ड चाहिँ मेरो लागि चाहिँ सेकेन्ड होम हो। अनि हाम्रो तल तलबाट आइसकेको भाइहरू पनि आएर अब बुटसुट लगाएर चाहिँ अब चाहिँ कुद्न आँटेको छ भाइहरू चाहिँ। ए अरू जुनियरहरू आज छिट्टो आइसकेको छ। ल तपाईँहरूकोतिर चाहिँ कति बजे ट्रेनिङ गर्नुहुन्छ र कति बजे आउँछ केटाहरू? हाम्रो केटाहरू चाहिँ 3 बजे आइसकेको हुन्छ सिनियर केटाहरू। अब जुनियरहरू त त्यही हो, बिस्तारै 4 बजे छुट्टी हुन्छ, अलिअलि बिस्तारै गर्दै आउँछ। अब सिनियर टोलीहरू चाहिँ 3 बजे आइसक्छ। अब जो चाहिँ अब आफूलाई चाहिँ अब म केही गर्छु फुटबलमा केही लाग्छु भन्ने चाहिँ अलिक 3 बजे आउँछ, नभने अरू चाहिँ फाइनल्ली हामी चाहिँ हाम्रो ड्युटी चाहिँ सकिसक्यौँ। हामी सिनियर प्लेयरहरू चाहिँ आएर 10 राउन्ड चाहिँ अनिवार्य हान्नुपर्छ। सबैले हानिसक्यो। अनि सबैले हानिसकेर चाहिँ यहाँ स्टिचिङ गर्दैछ, गर्नुहुँदैछ स्टिचिङ। अनि जुनियरहरू चाहिँ यिनीहरूको चाहिँ जाँच सकेर अझै स्कुल छुट्टी छ, त्यही भएर चाहिँ यिनीहरू चाहिँ 2 बजे नै आएको अरे। अनि हामी 3 बजे, यिनीहरू 2 बजे, यिनीहरू खेलेको खेलेछ। ल मसँग हुनुहुन्छ अब बेलबारी फुटबलको किपर अजय भाइ। अनि अजय भाइ चाहिँ अन्डर 18 खेलिसकेको, सातदोबाटोबाट खेलिसकेको छ। अनि अहिले भर्खर यो प्रदेश 1बाट चाहिँ सेलेक्ट भएर चाहिँ अन्डर 17 को काठमाडौँ जाँदैछ। भाइलाई बेस्ट अफ लक। अब कहिले जाने तर त्यो चाहिँ भनेको छैन। अनि कस्तो एक्सपिरियन्स भयो भन त?
एक्सपिरियन्स त राम्रै भयो। खेल्ने यताउति यस्तो खेल्नुपर्ने राम्रो एक्सपिरियन्स सिलेक्सनमा चाहिँ। अब यस्तो खेल्नुपर्ने छ थाहा थियो अगाडिदेखि नै होइन। अगाडि पनि हामीले 16, 17 पनि खेलेर धेरै सहज भयो खेल्नको लागि सिलेक्सनहरू चाहिँ। त्यही।
अनि यो मोरङबाट सेलेक्सन भयो सुरुमा भाइ, अनि त्यस पछाडि चाहिँ प्रदेशभरिको 1 नम्बरबाट पनि सेलेक्ट भएको। जम्मा जम्मा चाहिँ किपर चाहिँ कतिजना थियो होला? थियो 36जनामा?
36 जना थियो। 36जनामा 8जना सिलेक्ट भयो।
36जनामा हाम्रो अजय भाइ चाहिँ किपर पर्नुभएको छ, किपर प्रदेश 1बाट। अब चाहिँ अन्डर 17 को चाहिँ काठमाडौँमा जान्छ। हाम्रो भाइलाई बेस्ट विसेस, फ्युचरमा पनि राम्रो होस्। अब एउटा नेसनलको ट्याग लगाउनु पायो भने त झन् खुसी हुन्छ। अब बेलबारीकै एउटा नाम हुन्छ, मोरङकै नाम हुन्छ, पूर्वकै नाम हुन्छ। ल मजाले अझै मिहिनेत गर्नु, रेगुलर आउँछ हाम्रो भाइ, अलिक मिहिनेत गर्छ, सानैदेखि खेलेको त्यही हो। फुटबलमा जसले सानैदेखि खेलो, जसले मिहिनेत गर्यो त्यही त अगाडि बढ्छ। ल अनि आउने भाइ पिँढीहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ ल भन्ने त सन्देश दिनु त अलिकति आउने भाइहरूलाई चाहिँ।
अब आउने भाइहरूलाई चाहिँ जस आएर ट्रेनिङ होइन, ट्रेनिङ गराउनु, ट्रेनिङको आइरहेको सधैँ रेगुलर। त्यस अब पछि अब बेलबारी फुटबल क्लबको लागि अब प्लेयरहरू पनि छैन, त्यस भाइहरू आयो भने सजिलो हुन्छ। त्यस निक्लिने अब हामी जस्तै निक्लियोस् प्लेयरहरू होइन, गोलकिपर त्यही भन्न चाहन्छु। अब भाइहरू पनि आयो भने जस राम्रो हुन्छ।
ल अनि अस्ति भर्खर हाम्रो झापामा चाहिँ अन्डर 19 गेम हुँदा चाहिँ हाम्रो क्याप्टेन पनि भाइ नै थियो। अनि आज चाहिँ हाम्रो भाइहरूलाई चाहिँ अलिकति सम्मान कार्यक्रम छ हाम्रो बेलबारी फुटबलले गरेको। ल यसरी नै अघि बढ्दै गर्नु, राम्रो राम्रो कामहरू गर्नु, राम्रो राम्रो अगाडि झन् बढ्दै जानु है। अल the best ल भाइलाई। ल यहाँ हेर्नु सक्नुहुन्छ कुदिसकेर सबैजना यो बलमा ट्रेनिङ गर्नु थाल्यो यहाँ। अनि अलिकति स्कुल 10मा पढ्ने भाइहरू एसी सकेर आउने भाइहरू चाहिँ भर्खर भर्खर कुद्नु हुँदैछ। ल अलिक मिहिनेत गर्नु पऱ्यो केटा, मिहिनेत गर्नु पऱ्यो हो। गुड, मिहिनेत गऱ्यो भने मात्रै फल पाइन्छ है, मिहिनेतै गरेन भने त फल पाइँदैन केटा हो, त्यही हो।
यस्तो गर्मी छ आज पनि। हिजो चाहिँ पानी परेर अलिकति हामी चाहिँ रेस्ट गऱ्यौँ हिजो। अनि आज चाहिँ सबैजना आइसकेको छ। अब छिटो छिटो आएर अनि अलिकति हाम्रो अन्डर 19को भाइहरूलाई चाहिँ अलिकति सम्मान, अस्ति गेम जितेर अलिकति सम्मान हामीले के कति सक्छौँ त्यो तरिकाले सम्मान गरेर गर्नु आँटेको छौँ हाम्रो भाइहरूलाई। अनि यस्तो गर्मीमा है सबैजना भाइहरू अन्डर 19को भाइहरू आइसकेको छ है यहाँ सबैजना। सो आजको पनि ट्रेनिङ हाम्रो डन भइसकेको छ। अस्ति पनि ट्रेनिङ, आज पनि ट्रेनिङ।
डन भइसकेको छ। अब त्यही हो, खेलाडीलाई अब घाम न पानी भने जस्तै घाममा पनि ट्रेनिङ गरेको गरे, पानी झरीमा पनि खेलेको खेले, त्यही त हो खेलाडीको महत्त्व। खेलाडीलाई अब सबैभन्दा धेरै चाहिने नै फिटनेस हो, फिटनेस त राखिराख्नुपर्छ। त्यही भएर हाम्रो चाहिँ केटाहरू 3 बजे आएर कुदेर ओरेर चाहिँ ट्रेनिङहरू गरिसकेर अहिले चाहिँ लगभग 4:20 भइसकेको छ। अनि हाम्रो चाहिँ केटाहरू वाटर ब्रेक गइरहेछ पानी खानु। अनि फेरि हाम्रोमा चाहिँ अलिकति झार काट्नु बाँकी छ क्या, त्यही भएर चाहिँ पेट्रोल लगायौँ हाम्रो मिसिनमा। अब मिसिनमा लगाइसकेपछि चाहिँ त्यहाँनिर अलिकति बाँकी छ, उता पर अरू सबै ठाउँमा भइसकेको छ, त्यहाँ पर बाँकी छ। अनि त्यस पछाडि चाहिँ हाम्रो फिल्डमा फेरि घाँस पलाउँदै घाँसै घाँस अरे कुरो फेरि पानी परेर फेरि पलाउँदैछ, त्यही हो। अनि ट्रेनिङ गरेर यहाँ केटाहरू यसरी बलमा खेल्दैछ है त। तोके दाइ कतिखेर हान्ने बेलुका? अहिले त्यहाँनिर हान्नु पऱ्यो नि त, हान्नु न बिस। हाम्रो ट्रेनिङ चाहिँ सकिसकेको छ। अनि हाम्रो सकिसकेर पनि हाम्रो गोलकिपरहरूको चाहिँ ट्रेनिङ हुँदैछ है। यहाँ हेर्नु सक्नुहुन्छ, देख्नु सक्नुहुन्छ है। भाइहरूले यति मिहिनेत गर्छ, अब त्यही हो, तपाईँहरूले पनि मिहिनेत गर्नु पऱ्यो। अब केही तपाईँहरूको इच्छा छ भने चाहिँ म माथिसम्म नेसनल टिमसम्म ए डिभिजन खेल्छु भन्ने एउटा जोस हुनु पऱ्यो क्या, जागर हुनु पऱ्यो, देशको जर्सी लाउँछु भनेर चाहिँ सोच्नु पऱ्यो। अनि चाहिँ हार्डवर्क चाहिँ गर्नु पऱ्यो क्या। अनि हार्डवर्क बिना चाहिँ केही पनि हुँदैन है, भनिरहेको हुन्छ। हार्डवर्क अनि regular hard work, regular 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 hard work, regular hard work मात्रै भएर चाहिँ ठाउँमा पुगिन्छ है। जसले मिहिनेत गर्छ त्यही नै ठाउँमा पुग्छ, चाहे त्यो ढिलो पुग्छ नि, त्यो चाहिँ ठाउँमै पुग्छ क्या। छिट्टै एकैचोटि ठाउँमा पुगेको केही मतलब हुँदैन क्या, बिस्तारै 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 हुँदै हुँदै चाहिँ पुग्नु पऱ्यो एकचोटि। ट्रेनिङ सकेर चाहिँ अब चाहिँ भाइहरू चाहिँ स्टिल अझै किपरहरू चाहिँ ट्रेनिङ गर्दैछ। किपर ट्रेनिङ गरिन्जेलसम्म चाहिँ हामी चाहिँ रोन्डो खेल्ने भनेर चाहिँ यहाँ बसिरहेको छौँ है, हामी चाहिँ खेलिरहेछौँ। ल हाम्रोमा चाहिँ अस्ति अन्डर 19 जित्ने टिमलाई चाहिँ अलिकति हाम्रो बेलबारी फुटबल क्लबले चाहिँ अलिकति सम्मान गर्ने भन्ने चाहिँ, अब सम्मान चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यो बुट गर्ने हो। बुट यसरी बुट सबैलाई प्र्याक्टिस गर्नको लागि चाहिँ एउटा बुट दिँदैछौँ हामी सबैलाई। बेलबारी फुटबलको कोच दाई शङ्कर सुवेदीले चाहिँ यहाँ यसरी बुट हस्तान्तरण गर्नुहुँदैछ हाम्रो अन्डर 19को भाइहरूलाई। अब कतिजना भाइहरू चाहिँ आएको छैन, त्यो अहिले आउनेलाई चाहिँ त्यो दिनुभएको छ।
अनि अब के भन्नु, तिमीहरू राम्रो खेल, भविष्यमा खेलाडी हुनुपर्छ, इमान्दारी मान्छे हुनुपर्छ।
ल अन्डर 19को भाइहरूलाई चाहिँ यसरी बुट दिँदैछ है। अब यो चाहिँ प्र्याक्टिसको लागि है केटाहरू, तिमीहरूलाई अब त्यस्तो राम्रो पनि होइन, त्यस्तो नराम्रो पनि, ठिक्क अब प्र्याक्टिस हो, प्र्याक्टिसको लागि। ल है यसरी दिँदैछौँ है हाम्रो भाइहरूलाई।
5 नम्बर ल्याउँछ खडेलजी।
यसरी हाम्रो बुट चाहिँ दिँदैछौँ हाम्रो बेलबारी फुटबल क्लबले। अस्ति जित्दाखेरि चाहिँ अन्डर 19 गेम जित्दाखेरि चाहिँ त्यही भनिरहेको छु नि, हल्का अब दिनु त केही सकिँदैन, अब फुटबल प्लेयरलाई दिने भनेको चाहिँ बुट त हो है। यसरी बुटहरू जर्सीहरू के केहरू चाहिँ यहाँ दिँदैछौँ है हामीले चाहिँ। मार्टिनेजको कति? मार्टिनेजको ऊ त्यही छ त। ल।
कति धेरै? 6 नम्बर होइन? 6 नम्बर लेखा त।
ए ल, हाम्रो अन्डर 19को भाइहरूलाई चाहिँ फुटबल बुट हस्तान्तरण गर्दैछौँ है त। सबैलाई भइसक्यो, अब दुई तिनजना चाहिँ छैन आएको, तिनीहरू चाहिँ।
7 नम्बर छ कि सबैजना साट्नु ल, सबैजनाकोमा।
Much, thank you so much. ल मेरो भाइहरूलाई बेलरी फुटबलको नाम सधैँभरि यसरी राखिराख्नु है त। ल भाइहरू ल।
जहिले हेर्नुहुन्छ क्या तपाईँ चाहिँ?
सुजूको ढाडमा हेर न कस्तो दामी।
भुलक हो त। कसको? थ्यात। दामु, oh my God, big fan दामुको। जित्छ अब गेम।
फरवर्ड को हो?
म हो नि हौ।
यतिन्जेलसम्म मेरो भ्लग हेरिहाल्नुभयो होला। मेरो भ्लग चाहिँ कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनुहोस् भन्न चाहन्छु। र आजको ट्रेनिङ भ्लग अनि हामीले गेम खेलेको चाहिँ कस्तो लाग्यो भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। See you my next vlog.